मैले बत्ती बाल्नु, मेरो घरमा बत्ती बाल्नुको लागि चाहिँ मैले म्यानेजरलाई सोधेर बाल्नु, मेरो घरमा म आफै बत्ती बाल्छु, एनओसी दिएन भने बाल्दिनँ, ढिप्री नै बाल्छु नि। त्यतिको गोर्खाहरूको नाकमा रगत हुनुपर्छ। यो ढाँटको एकपल्ट ढाँट्यो, पत्यायो तिनपल्ट, त्यो पनि ढाँट पनि कस्तो 5-5 वर्षको लागि ढाँट्दाखेरि पनि पत्यायो, अब चारपल्ट फेरि 20 वर्षको लागि पत्याउनु हो भनेदेखि चाहिँ राजु विष्ट मूर्ख होइन, हामी मूर्ख हो नि, पत्याउने मूर्ख हो। मञ्चमा आसीन सम्पूर्ण हाम्रो पार्टीका उच्च स्तरीय नेतृत्ववृन्द अनि उपस्थित साथीहरू, समयलाई नष्ट नगरिकनै म मेरो दुई शब्द सुरु गर्न लागिरहेको छु। भाषण त होइन, भाषण त्यस्तो आउँदैन हामीलाई, हामीले जे भोगेको छौँ त्यही कुरा चाहिँ तपाईँहरू सामु राख्दाखेरि अलिकति शान्ति चाहिँ पाउँछौँ है। र तपाईँहरूलाई आज यो चुनावी सभामा हामीले प्राय प्राय चुनावकै कुरा गर्नुपर्छ, अनि चिन्हको कुरा, क्यान्डिडेटको कुरा होइन। तर तपाईँहरू सबैले अहिले हाम्रो पार्टी समर्पित काङ्ग्रेस प्रार्थी डाक्टर मुनिष तामाङलाई त चिनिहाल्नु भएको छ, अनि उहाँ सँगसँगै चिन्ह पनि तपाईँहरूले सिम्बल पनि चिनिसक्नु भएको छ। 2 नम्बरमा हातको चिन्ह, र विशेष गरेर हातको चिन्हमा भोट दिनुहोस् भन्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भनेदेखि मेरो अनुभव होइन, आज दार्जिलिङको विभिन्न क्षेत्रमा हेर्न जान्छौँ, हामी जान्छौँ, म चिया बगानबाट बिलोङ गर्छु, चिया बगानको मजदुरहरूको जुन अवस्था छ होइन, त्योहरूसँग हामीलाई कसैले भनिरहनु सिकाइरहनु पर्ने स्थिति छैन, तैपनि आज भन्नु मन लाग्यो। आज चिया बगानको अवस्था यति साह्रो गम्भीर भइसकेको छ कि चिया बगानमा मजदुरहरूको 250 रुपियाँ हाजिरा छ, अनि त्यो हाजिरा 250 रुपियाँ हाजिरा छ भने तपाईँहरूले एउटा कुरा राम्रोसँगले सोच्नु, 250 रुपियाँमा चाहिँ के के चाहिँ आज कतिपय साथीहरूले भन्छ बीजेपीलाई भोट दिनुपर्छ, किन भन्दाखेरि चाहिँ बीजेपीले चामल दिँदैछन्, यो होइन। सत्य कुरो के हो भन्दा केन्द्र सरकारले हाम्रैबाट लगेको ट्याक्स एक गट्ठा पारेर त्यसको सानो अंश चाहिँ हामीलाई भिख जस्तो दिएको हो होइन, तर मोदीको आफ्नो गोजीबाट दिएको जस्तो यहाँनिर प्रचार गरिन्छ कि 2 किलो चामल दिँदैछ फ्रीमा, 5 किलो चामल दिन्छ फ्रीमा। अर्कोपट्टि हाम्रो चिया बगानको मजदुरहरूको अवस्था कस्तो छ भन्दाखेरि याद गर्नुहोस्, आज प्राय प्राय सरकारी स्कुलहरू टिचर मात्रै छ। टिचर पनि कस्तो खाले छ भन्दाखेरि कतिपय टिचरहरू त क्लास 6 पास गरेर डुप्लिकेट सर्टिफिकेट बनाएर होइन टिचर भएर आएको छ नि, शिक्षक भएर आएको छ। अनि म मेरो छोरा देखिदेखि त्यस्तो टिचर भएको पढ्नु पठाउँछु जसले चाहिँ राम्रोसँगले आफै किताब पढ्नु जान्दैन, उसले मेरो छोरालाई के पढाउँछ होइन। अनि 250 रुपियाँ हाजिरामा चाहिँ मैले चाहिँ के गर्नु पर्दैछ भन्दा दुःख सुख त्यो टिचर देखेर डर लागेर छोरालाई बजारमा पढाउनु पर्दैछ होइन। अनि कसरी पढाउँदैछौँ होला? याद गर्नुहोस्, हाम्रो 250 रुपियाँले चाहिँ भनौँ भनेदेखि एकजना मजदुरले घर चलाउनु होइन, दिनमा राम्रोसँगले खाना मात्रै खानु भने पनि पुग्दैन। अनि यहाँ हामीले कमानमा, विशेष गरेर म कमान गर्छु किनभने कमानबाट बिलङ गर्छु। चिया बगानमा हामीले रुपियाँ हाजिराले गुजारा गर्नु नसक्दाखेरि कुखुरा, बाख्रा, सुँगुर, गाई पालेर चाहिँ हाम्रो छोरछोरीलाई पढाउने बढाउने कामहरू गरिरहेको छु। तर एक दुईजना नेताहरूले पोहोर के भनेको सुने भन्दा आजकल 5 डिसेम्बरको कुरा आउँदाखेरि आजकल कमानमा गाई पाल्दैन भने उसले पो पाल्दैन त, हामी पाल्छौँ नि, उसले पो पाल्दैन त। उसको त 1700मा केही पनि नभएको आज 20 लाख, 24 लाख, 25 लाखको गाडी छ, 7-8 तला बिल्डिङ छ, 4-5 वर्षमा कहाँबाट आएको भनेर सोधेको लोन पो लिएको अरे। हामीलाई दिँदैन त लोन, हामीलाई दिँदैन त लोन, उसलाई मात्रै लोन, के को ग्यारेन्टी दिएर चाहिँ उसलाई चाहिँ लोन दिँदैछ, यो याद गर्नुहोस्। अर्को कुरो, अब जसरी पनि जहाँबाट पनि घुमेर हामीले 17लाई ठोक्काउनै पर्छ। अनि कसैले भन्दैछ टिएमसीलाई भोट दिनु अरे, अब टिएमसीलाई पनि भनेको छु नि बिचराहरूले लजाएर कि त टिएमसी भनेर भोट दिँदैन भनेर, काम राम्रो गरेको भए पो टिएमसी भन्नु सक्छ। अघि हाम्रो त्यहाँनिर पोख्रेबुङमा कुरा निस्केको थियो नि, सिम्बल मात्रै टिएमसीको होइन, मान्छे सबै प्रजातान्त्रिक मोर्चाको होइन, पोस्टरमा कहीँ पनि टिएमसी लेखेको छैन। किन भन्दा नाम लेख्नु, नाम उच्चारण गर्नु सक्ने काम गरेको छ, कहाँ गरेको छ? आज यहाँ हेर्नुहोस् त, आज हाम्रो यहाँ अगाडितिर हेर्नुहोस्, यहाँ ड्राइभर दाजुभाइ दिदीबहिनीहरू।
ड्राइभर विशेष गरेर चालक दाजुभाइहरूले राम्रोसँगले बुझ्नुहोस् त, तपाईँहरूलाई तपाईँहरूको ट्याक्सी गाडीमा त्यो जिपिआरएस लगाउने जरुरत थियो? थिएन नि। किन लगाउन लाग्यो? अहिले पनि काम छैन, त्यसको केही पनि काम छैन। किन? सरकारलाई त्यहाँनिर चाहिएको चाहिँ पैसा हो, अगाडि पैसा। तपाईँहरूकोबाट जबरजस्ती जिपिआरएस लगाउनु पैसा कलेक्ट गर्यो, इलेक्सन फन्ड। त्यसपछि हरेक कुरोमा तपाईँहरूलाई ट्याक्सी गाडीलाई ट्याक्स बढाउँदै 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 गयो। मेन रोडमा चाहिँ बसै बस, बसै बस, को चढ्छ तपाईँको गाडीमा? कोही छ चढ्ने? आज ड्राइभर दाजुभाइ दिदीबहिनीको मुखमा त उहाँको मुखमा लात हान्ने काम गरेको छ। ड्राइभरहरूले भोट दिनुहुन्छ टिएमसीलाई। अर्कोपट्टि विकास, छोटोमा सबै समेटिहाल्छु म। विकास भन्दैछ नि, कस्तो विकास? पोख्रेबुङ बजार म कहिले आएको थिइनँ, आज पहिलो पटक आएको थिएँ। सानो बजार होला भनेको त बजार निकै ठुलो रहेछ, सुखिया भन्दा पनि अझै ठुलो होइन? तर त्यो बजार बिचको बाटो त हिलै हिलो थियो। कुन चाहिँ विकासको कुरा गरेको हो? म स्वयं चियाबारीबाट बिलङ गर्छु, म एउटा मजदुरको छोरा। बजार म डेली आउँछु है, मेरो सानो दोकान छ, म डेली बजार आउँछु। हामी फोर व्हिल गाडीमा चढेर आउँछौँ कि यस्तो खाले विकास गरिदिएको छ, कमान्डरलाई ठेल्दा नचढेर चाहिँ हामी गाडीभित्र चढ्नुपर्ने, उल्टा गाडीलाई तान्दै आउँछौँ। विकास हेरेर भोट दिनुहुन्छ तपाईँहरू। आज तपाईँहरू कुनै पनि जग्गामा ड्राइभर दाजुहरूले दाजुभाइहरूले याद गर्नुहोस्, 5 मिनटभन्दा बेसी एकजना प्यासेन्जर जानुको लागि रोक्नुहोस् त, कति बेला फोटो खिच्छ, म्यासेज आउँदा मात्रै थाहा हुन्छ। हो कि होइन? दिनुहुन्छ भोट, दिनुहुन्छ। अनि त्यो त भयो। अब गरौँ 17को कुरा होइन, यहाँ गोली ठोक्ने र आन्ध्र भुँडी छर्नेलाई भोट दिनु। कैजलेमा हेर्नुहोस्, एकजना मेरो चिनाजानै भाइ छ, सिआरपिएफको गोलीले आन्ध्र भुइँमा छरिदिएको बिचरा आज के गरेर खाँदै होला? यो नेताहरूलाई थाहा छ? थाहा छैन नि। उनीहरूलाई के को थाहा हुन्छ? यत्रो झोलामा पैसा बोकेको छ, दामी दामी खाँदै बसेको छ, भिआइपी गाडीमा कुदिरहेछ, अगाडि पछाडि पुरा स्कर्ट लिएर। तिनीहरूलाई मतलब छ हामीलाई 17मा गधा जस्तो बनाएर अगाडि लगायो, उनीहरू चाहिँ पछाडि सुत्तै टाप लगायो, कालो ड्रेस लाउनेहरू सुत्तै तपाईँलाई जा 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 अगाडि बचा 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 सिआरपीलाई बचा भने सिआरपीलाई केआरटिस लगेर चाहिँ बचा हाम्रो जा। हेर्नुहोस् नेताहरूको सोच हेर्नुहोस्। अनि निधारमा ताकी ताकी AK-47ले गोली ठोक्ने, अनि त्यो AK-47ले गोली ठोक्ने जुन सेना थियो, आज तृणमूलले मात्रै हामीले दोस्याउनु मिल्दैन। तृणमूलले जति बेला हाम्रो 2017को 105 दिनको आन्दोलनमा दार्जिलिङको यो गोर्खाहरूको आन्दोलनलाई कुल्चिनुपर्छ भनेर सेन्ट्रललाई फोर्स माग्यो नि, सेन्ट्रल पो त दिने त यहाँ त फोर्स होइन। सिआरपिएफ चाहिँ कसको हातमा थियो? सिआरपिएफ मात्रै नभएर आज तपाईँको आर्मीसम्म पठायो हामीलाई। अन्त हामी चाहिँ देशद्रोहीहरू हौँ। हामीले हाम्रै देशमा हाम्रो अधिकार माग्नुको लागि पनि त्यसरी सेन्ट्रल फोर्स लगाएर डाँडा पठाउने, हामी के आतङ्कवादी हौँ? होइन नि। यो देशको नागरिक हो, तर नागरिक अधिकारै नभएको नागरिक हामी। यो भन्दा दयनीय अवस्था कसैको पनि छैन। आज चियाबारीमा हेर्नुहोस्, घुमेर म फेरि चियाबारीमा आएँ। आज कतिपय साथीहरू यहाँनिर चियाबारीबाट पनि आउनु भएको होला। तपाईँको पैसाले दुःख सुख गाई पालेर गोरु पालेर कसरी हुन्छ कमाएको पैसाले घर बनाउँछु भन्नुहोस् त। म्यानेजरलाई तपाईँले एनओसी माग्नुपर्छ। मेरो जमिन, मेरो बाउले बनाएको चिया बगान, मेरै बाउ र मेरै बाजेले स्याहारेको त्यो जङ्गल फालेर ढुङ्गा लडाएर ढुङ्गा मुढा लडाएर बनाएको जमिनमा मेरै पैसाले घर बनाउनु त्यो म्यानेजरलाई सोध्नु। आज हाम्रो अवस्था हेर्नुहोस्, हामी मजदुरहरू त झन् यहाँनिर भने मान्छे होइनौँ हामी। अहिले नेताहरूको र सरकारको नजरमा, सरकार अनि नेताहरूको नजरमा हामी मान्छेमा आउँदैनौँ, पुच्छर छैन र मात्रै हामी यिनीहरूको नजरमा चाहिँ पशु बराबर भएको छौँ। मैले केही महिना अगाडि, भनौँ एक वर्ष अगाडि एउटा सानो एजेन्सीमा बोलेको थिएँ। आज म्यानेजरसँग मेरो बोलाचाला छैन। किन भन्दाखेरि चाहिँ मैले मेरो पैसाले घर बनाउनु केजरीवाललाई सोध्नु, 2000 सालमा आएको, 2000 सालमा ऊ पहाड चढेको म जन्मेकै यहाँ त मेरै पैसाले मेरै जमिनमा घर बनाउनु चाहिँ 2000 सालमा आउनेलाई सोध्नु पर्ने अरे। हेर्नुहोस्, यो खाले बाध्यतामा हामी बाँचिरहेको छौँ। अर्को घर त बनाए,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
तर बिजुली बत्ती जडान गर्नुको लागि इलेक्ट्रिसिटी बोर्डको अफिसमा गयो, कस्टमर केयर सेन्टरमा गएको, के भन्छ भनेको कमानको म्यानेजरको एनओसी ल्याउनु अरे। मैले बत्ती बाल्नु, मेरो घरमा बत्ती बाल्नुको लागि चाहिँ मैले म्यानेजरलाई सोधेर बाल्नु, मेरो घरमा म आफै बत्ती बाल्छु, एनओसी दिएन भने बाल्दिनँ, ढिप्री नै बाल्छु नि। त्यतिको गोर्खाहरूको नाकमा रगत हुनुपर्छ। यो सोच्नु, यो पालिको भोट 15 वर्ष, 15 वर्ष खानेलाई पटक्कै हुँदैन। एकपल्ट ढाँट्यो, दुईपल्ट ढाँट्यो, पत्यायो तिनपल्ट, त्यो पनि ढाँट पनि कस्तो 5-5 वर्षको लागि ढाँट्दाखेरि पनि पत्यायो। अब चारपल्ट फेरि 20 वर्षको लागि पत्याउनु हो भनेदेखि चाहिँ राजु विष्ट मूर्ख होइन, हामी मूर्ख हो नि, पत्याउने मूर्ख हो, पत्याउने मूर्ख होइन भन्नुहोस् त। ढाँट्नु पनि एकपल्ट, दुईपल्ट, तिनपल्ट होइन। म आज यहाँ आएर भन्नु मन लागिहाल्यो होइन, निकै बोल्दै जाँदा त अध्यक्ष भन्दा लामो बोल्छु भनेको जस्तो भयो होइन। मनभरि छ पीडाहरू, मनभरि छ नि। किन भन्दाखेरि आज त्यो नेताहरूले हेर्नुहोस् त, गाई पाल्दैन, उसले पाल्दैन, हामी पाल्छौँ नि। उसले पो बजारबाट दुध किनेर लान्छ त, हामी त घरमै बियाएको गाईको दुध खान्छौँ नि त, होइन? अनि अर्को कुरा हेर्नुहोस्, 5 डिसेम्बर पोहोरको साल फर्स्टपल्ट 5 डिसेम्बरको जुन षड्यन्त्र भयो, हामी हो विरोध गर्ने, होइन, हामी हो। त्यो टाइममा डिके प्रधान सरलाई अर्डरमा मोसो दल्छु भन्ने चाहिँ मै हो। अनि खातै खात केस पनि दिनुभयो उहाँहरूले कि अन्त यति साह्रो गुल्छे ग्राउन्डमा चाहिँ आउने गोल चाहिँ उयो मात्रै हाल्नु भन्दो रहेछ के त भन्नु त, हामीलाई त किपर पनि नाराज हो, त्यो त ग्राउन्डमा पनि नबस भनेको जस्तो दार्जिलिङको कुनै पनि एडभोकेटहरूले केस नलड्नु भनेर गएछ फेरि। अब अरे केस गर न, लड्छौँ नि हामी कानुन हिसाबले, तर केस चाहिँ गर्ने दार्जिलिङको कुनै पनि एडभोकेटले चाहिँ केस नलडिदेऊ है। कस्तो गुल्छे बुढो मान्छे भएर हेर्नुहोस् त, हामीलाई तलकोले त विदेशी भन्यो भने हाम्रै गाउँको हाम्रै छेउकोले विदेशी भन्दाखेरि मन दुख्दैन? अन्त कालो मात्रै दल्नु हो कि होइन भन्नुहोस् है, कालो मात्रै दल्नु मिल्दैन। त्यो एउटा कुरो हामीलाई छ। अहिले याद गर्नुहोस्, कमानवासी कोही पनि यहाँ हुनुहुन्छ भने 5 डिसेम्बर सँगसँगै सरकारले के भन्दैछ, 1 लाख रुपियाँ क्यास पनि दिने, भित्र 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 चाल गर्दैछ कि तपाईँलाई 1 लाख पनि दिन्छ, हो सत्य हो। 5 डिसेम्बर जमिनको पट्टा पनि दिन्छ, तर तपाईँको अधिकारमा रहेको, तपाईँले दखल गरेर राखेको 2 एकड जमिन चाहिँ सरकारले रिज्युम गर्छ, लान्छ। चिया बगानमा अब हाम्रो बिस्तारै बिस्तारै हाम्रो दाजुभाइले काम गर्दैन नि। मेरै चिया बगानमा के भन्दैछ भन्दाखेरि मेरो आमा रिटायर भयो भनेदेखि 30 वर्षभन्दा मुनिको एकजना लेबर दिनु अरे। मैले मेरो छोरालाई ग्रेजुएसन कम्प्लिट गराएर कलेज युनिभर्सिटी पढाइसकेर चाहिँ कमानमा पत्ती टिप्न पठाउँछु म? पठाउँदिनँ नि, जबरजस्तीले हुँदै हुँदैन। होइन, त्यो खाले अन्याय र अत्याचार कमानवासीले भोग्नु परिरहेको छ। ड्राइभरहरूको आफ्नै समस्या छ, किसानहरूको आफ्नै समस्या छ। यहाँनिर हेर्नुहोस् न, म यो एक टाइममा सोमकै बाटोमा हेलमेट लगाएर हिँडेँ, गाडीमा चढ्दा हेलमेट लगाउनु पर्ने बाटो छ हाम्रो। अन्त विकास चाहिँ कस्तो हो? त्यो खाले विकास हुन्छ भनेदेखि चाहिँ गोर्खाल्यान्ड भएर पछाडि पनि त्यही खाले विकास गर्ने नेताहरू हुन्छ भने चाहिँ गोर्खाल्यान्डै नहोस् भनेको त्यो खाले अन्याय र अत्याचार सहेको छौँ। त्यसर्थ म सबैलाई भन्न चाहन्छु, यसपालि चाहिँ 15 वर्ष ढाँट्ने, निधारमा गोली टोक्ने अनि आन्ध्र भुँडी छर्नेलाई पटक्कै भोट नदिनुहोस्, हामीलाई दिनुहोस् भनिदेऊ न। घरमा गएर सोच्नु, हामीले भनेको पनि सत्य हो भनिदिउँ न। घरमा गएर कमानको मान्छेले आफै सोच्नुहोस् हो कि होइन, तपाईँको 250ले तपाईँलाई पुग्छ कि पुग्दैन भनेर सोच्नुहोस्। अनि त्यति बेला चाहिँ यस हामीले चाहिँ कङ्ग्रेस पार्टीलाई भोट दिनुपर्छ योपालि भन्ने लाग्छ भनेदेखि 2 नम्बरमा हातको चिन्हमा हाम्रो प्रार्थी मुनिष तामाङज्यूलाई भोट दिनुहोस्, नत्र भने हामीलाई दिनुहोस् पनि भनिदेऊ न। माथि दिनुहुन्छ भनेदेखि चाहिँ यो पालि।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।